Hello and namaste. It's me, your host Manju Tamang, and today we have an amazing and passionate guest who loves acting a lot. And today we have a beautiful and amazing guest that's जो भर्खरै एक्टिङ स्टारमा थर्ड पोजिसन होल्ड गर्नुभएको छ। उहाँ हुनुहुन्छ आज हाम्रो स्टुडियोमा। सो ढिला नगरिकन let's welcome our guest Eva Ghimireji. Welcome in our episode in Creative Voices.
Thank you so much.
Okay, let's begin. हजुरको जर्नी चाहिँ कस्तो भयो यो एक्टिङ स्टारमा चाहिँ?
हजुर, सर्वप्रथम त एउटा मात्रै वर्डमा डिस्क्राइब गर्न पर्दा चाहिँ अनएक्सपेक्टेड नै भन्छु। सरप्राइजिङ थियो, मलाई पनि थाहा थिएन म त्यहाँसम्म पुग्छु भनेर। अनि सुरुमा चाहिँ what is acting भन्ने थाहा नै नभइकन जाँदाखेरि चाहिँ you do learn a lot, किन भन्दा जिरो लेभलबाट न्युट्रल लेभलबाट चाहिँ कुनै पनि कुरा सिक्नलाई सजिलो हुन्छ। कुनै गलत कुरा सिकेर फेरि न्युट्रल आएर फेरि सिक्न भन्दा चाहिँ बरु त्यसरी सजिलो हुँदो रहेछ। अनि मैले चाहिँ it's a process of living in the situation भन्ने बुझेँ। अनि विथ टाइम चाहिँ कसरी यो रियालिटी सो भइसकेपछि चाहिँ एक्टिङ मात्र नभएर भोटिङको कुरा आउँछ, अनि त्यसपछि कसरी अडियन्सको एटेन्सन एक हिसाबले ग्राब गर्न सकिन्छ त्यो कुरा पनि हुन्छ। त्यो सबै कुरालाई मध्यनजर गर्दै त्यहाँसम्म पुग्दाखेरि चाहिँ एकदमै इन्ट्रेस्टिङ अनि इन्सपाइरिङ अनि लर्निङ प्रोसेस भयो यो फुल जर्नी चाहिँ।
Wow, that's amazing. हजुरले अनएक्सपेक्टेड भन्नु पनि, why it is?
हजुर, किन भन्दा मेरो सुरुवात नै अनएक्सपेक्टेड रूपमा भयो। म खासमा चाहिँ भाइले भिडियो बनाउन एकदमै इन्ट्रेस्ट भएको मान्छे हो। अनि भाइको लागि चाहिँ भिडियोमा केही राइटिङ गरिदिने अथवा खिचिदिने अथवा केही अडियोको रूपमा अथवा कहिलेकाहीँ सानोतिनो भिडियोमा आइदिने मात्रै थियो मेरो चाहिँ। अनि अलिकति क्यामेरा कन्सियस पनि थिएँ म। त्यहाँ चाहिँ म भाइलाई सपोर्ट गर्न गएको थिएँ। अनि वरिपरि चाहिँ गरिदिनु पर्यो, अब ढिला स्टार्ट भइरहेछ, let's act बाहिरै भनेर चाहिँ भन्दाखेरि मैले अलिकति एक्टिङ गरेँ। अनि दुई तिनजनाले चाहिँ तपाईँ पनि नाम लेखाउनुहोस्, तपाईँ पनि गर्नुहोस् भनेर। अनि सडनली कति हामीले अडिसन भइरहेको बेलामा मैले नाम लेखाएँ। अनि त्यसपछि आधा घन्टामा अलिअलि प्रिपेयर गरेँ अनि त्यसरी सेलेक्ट भएको भएर चाहिँ त्यो स्टार्टिङ नै अनएक्सपेक्टेड। अनि कहाँसम्म पुगिन्छ भन्ने त कुनै एम गोल नै थिएन नि त, अनि त्यो कारणले चाहिँ एक्सट्रिमली अनएक्सपेक्टेड नै भन्छु म।
It means हजुरले अडियन्सको लागि जस्ट हाफ आवरमा प्रिपेयर गर्नुभएको।
हजुर।
Oh my God. यो कसरी पोसिबल भयो हजुरले हाफ आवरमा त्यो स्क्रिप्ट राइटिङ गरेर त्यो साथसाथै अनि त्यसको माथि हजुरले त्यो कुराले रियालिटीमा एक्सप्लेन गर्नको लागि अर्थात् एक्सप्रेस गर्नको लागि?
हजुर, सुरुको चाहिँ अडिसन किन पनि सजिलो भयो भन्दाखेरि चाहिँ सुरुवाती तौरमा चाहिँ अलिकति कम एक्सपेक्टेसन्स हुन्छ नि त जजहरूको पनि, धेरैजना मासमा हुँदाखेरि। अनि त्यो कारणले आधा घन्टामा अलिकति आफूले सोचेको अथवा पहिला यो पनि गर्न सकिन्थ्यो होला भनेर मनमा नै कतै कतै मैले फिल्मसहरू चाहिँ धेरै हेर्छु, त्यही भएर पनि छिटै सोच्न सक्यो होला। अनि एउटा स्टोरी बनाएर अनि let's do it, त्यो जो सिचुएसनमा जे गर्न सकिन्छ गरौँ विदाउट एनी प्रेसर, किनकि इन्टेन्सन नै थिएन नि त त्यहाँ जाने। सुरुमा त भाइलाई सपोर्ट गर्ने मात्रै थियो। अनि त्यो कारणले let's just do it भन्दाखेरि चाहिँ अब राम्रो त खासै भएको थिएन फर्स्टमा त, तर पनि एटलिस्ट केही नहुनुभन्दा केही something is better than nothing जस्तो भयो।
हजुरले यो सेलेक्ट प्रोसेसमा चाहिँ जुन हजुरले हाफ एन आवर्स मात्रै प्रिपेयर गर्नुभयो नि, sorry, half an hours, half hour मात्रै, त्यो प्रिपेयर गर्दाखेरि चाहिँ हजुरले यो के चाहिँ हजुरले इमेजिनेसन अर्थात् म के गर्छु भनेर त पक्कै गर्नुभयो हो, तर यो गर्ने क्रममा चाहिँ हजुरको चाहिँ के कस्तो माइन्ड मेकअप थियो?
हजुर हजुर हजुर। अब तुरुन्तै सबैजनाले त्यहाँ वरिपरि भएकोले चाहिँ हजुरले पनि गर्नु न ट्राई भनेर भन्न बित्तिकै मलाई पनि अब त्यो कतै कतै मन रहेछ भन्ने मैले त्यो बेलामा बल्ल रियलाइज गरेँ। अनि मन भइसकेपछि के भयो त, ट्राई त गर्ने हो, त्यसै पनि सेलेक्ट त हुने होइन भन्ने नै थियो कि मेरो चाहिँ खासमा।
ए, हुँदैन भन्ने चाहिँ।
हुँदैन होला भन्ने चाहिँ अलि धेरै थियो, तर अब अलिअलि मनमा अलिकति होप त हुन्छ, तर पनि अब प्र्याक्टिसै गरेको छैन, कसरी हुने। अब सब थिएटर गरेको मान्छे वरिपरि मेरो भाइ र म बाहेक अनि अलमोस्ट एक दुईजना बाहेक सब थिएटर गरेको, कोही फिल्म्स गरेको, कोही थिएटर सिकिरहेको त्यस्तोहरू मात्रै देखेँ वरिपरि। अनि एकदम एज्डहरू पनि हुनुहुन्थ्यो, एक्सपिरियन्स्ड हुनुहुन्थ्यो। अनि मेरो त चान्स नै छैन होला भनेर त्यही पनि ट्राई गर्छु, फिल्म्सहरू हेरिराखेको केही न केही त आउला नि भनेर। अनि सानो सानो जेस्चर्सहरू चाहिँ एक दुईवटा यो राख्छु होला भनेर सोचेको थिएँ, अनि त्यो चाहिँ गरेँ। अनि एक दुईवटा ब्रिदिङ टेक्निक्सहरू चाहिँ जस्तो अब मैले चाहिँ फुटबल खेलेको वाला गरेको थिएँ, अनि त्यसमा त थाकिन्छ नि त, अनि त्यो ब्रिथ चाहिँ मैले एउटा कुरा चाहिँ सोचेको थिएँ, अरू चाहिँ अब जे जे फ्लोमा आउँछ त्यही त्यही गर्छु भनेको थिएँ, त्यस्तो भयो।
त्यसो भने हजुर सानोदेखि, I mean चाइल्डहुडदेखि चाहिँ कस्तो चाहिँ एक्टिङहरू रुचाउनुहुन्थ्यो हजुरले, अनि कस्तो मुभिजहरूबाट चाहिँ इन्सपायर हुनुभयो?
हजुर हजुर, सानोमा चाहिँ अब सायद हाम्रो जेनेरेसन पनि 10 इयर्स ब्याक अर्कै थियो होला होइन। हामीलाई त्यो मास मसाला खालको मुभिजहरू धेरै मनपर्ने, अनि बलिउडमा पनि मलाई अब सलमान खान एकदम मनपर्थ्यो, अनि त्यस्तै खालको लाउड खालकै मुभिजहरू मनपर्थ्यो। अनि विथ टाइम चाहिँ सडनली लकडाउनतिर चाहिँ मैले रियलाइज गरेँ कि प्यारलल सिनेमा भन्ने पनि हुँदो रहेछ, अनि यो डिफ्रेन्ट कन्टेक्स्टमा हुँदो रहेछ, अलिक सटल एक्टिङहरू हुँदो रहेछ, अनि देखाउने भन्दा पनि लिभ इन the moment हुँदो रहेछ। अनि पछि चाहिँ मलाई इरफान खान चाहिँ is one of my favourite actors। अनि त्यसरी चाहिँ मेरो एक्टिङको एउटा नजरिया नै चेन्ज भयो। मैले आफूले गर्छु भन्ने त सोचेको थिइनँ, तर कहिलेकाहीँ स्क्रिनमा हेर्दा आफै मिमिक गर्ने त्यस्तो खालको बानी चाहिँ बस्या रहेछ सबकन्सियसली। अनि त्यही फिल्मसहरू चाहिँ त्यस्तै त्यस्तै खालको मन पर्न थाल्यो। सुरुमा चाहिँ अलि लाउड खालको मन पर्थ्यो, पछि चाहिँ अलि सटल हुँदै गयो त्यो कुरा
it depends on time भन्छ नि।
time. हजुर
लाइकवाइज हजुरले चाहिँ यो एक्टिङहरूमा जसरी आबद्ध हुँदै जानुभयो, यो हजुरले चाहिँ कसरी चाहिँ टर्निङ पोइन्ट आयो र तपाईँलाई यो म पनि एक्टिङ गर्न सक्छु भन्ने कुरा चाहिँ माइन्डमा सेटअप भयो हजुरको?
हजुर, मैले त्यही लकडाउनमा चाहिँ ठ्याक्कै 12को एक्जाम दिन बाँकी थियो। हाम्रो एक्जाम चाहिँ लकडाउन फर्स्ट लकडाउन पछि भएको थियो, सेकेन्ड लकडाउनभन्दा अगाडि। अनि त्यो बिचमा चाहिँ के गर्ने त, अब धेरै टाइम छ, कहिले हो एक्जाम, लगभग पढिसकेको छ होइन, त्यही रिपिटेडली एक्जाम दिँदा दिँदा पढेको जस्तै हुन्छ। अनि मैले फिल्मसहरू हेर्न थालेँ, अनि हेर्दै गर्दा यस्तो मन पर्न थाल्यो, अनि मैले आफै मिमिक गर्न थालेँ। आफै अलिकति मैले कविताहरू यताउति चाहिँ पहिलेदेखि लेख्थेँ, अनि केही स्क्रिप्टहरूको बारेमा मनमा आइडिया आउन थाल्यो। त्यसपछि maybe in a parallel universe भए पनि गर्छु होला भनेर चाहिँ सोचेको थिएँ, तर यो चाहिँ अहिले यही युनिभर्समै भयो।
वाउ, कुनै शब्दै छैन। यो सानो सानो प्रयासबाट गर्नु भएर पनि आफू थर्ड पोजिसन होल्ड हुनु भन्ने कुरा त कुनै सानो कुरा हुँदै होइन, त्यसको लागि त एकदम इन्सपायर हुनै पर्छ। त्यो सँगसँगै चाहिँ हजुरको चाहिँ अर्को कुरा भनेको जसरी हजुरले हजुरको भाइको पनि कुरा निकाल्नु भएको थियो नि अघि, भाइ पनि एक्टिङ गर्नुहुन्छ?
हजुर हजुर, उसले चाहिँ रिल्सहरूमा यस्तै सर्ट अनि सानैदेखि युट्युबमा भिडियोज बनाउनु चाहिँ एकदमै इन्ट्रेस्टेड थियो भाइ। अनि म चाहिँ अलिकति क्यामेरा साई भएको भएर बरु खिच्दिने, बरु लेखिदिने स्क्रिप्टहरू, तर आफू चाहिँ नखेल्ने त्यस्तो खालको हुन्थ्यो। अनि भाइ चाहिँ एकदमै इन्ट्रेस्टेड नै थियो, त्यो कारणले पनि म केही हदसम्म प्रभावित भएको होला जस्तो लाग्छ।
अझै भाइबाट हजुर प्रभावित हुनुभएको?
हजुर, जस्तो लाग्छ मलाई।
I think यो ट्रान्जेक्सन पिरियडबाट भइसकेपछि भाइहरूले गर्दाखेरि नै हामी धेरै इन्सपायर हुने भएकोले त्यही नै हो I think.
हजुर,
हजुरको यो स्कुल लाइफ चाहिँ कता भयो?
मेरो स्कुल चाहिँ एसियन पब्लिक स्कुलमा यतै अनामनगरतिर भएको थियो।
हजुर
त्यही नै मेरो 1देखि 10सम्मै त्यही नै पढेँ म।
हजुर, स्कुल लाइफमा चाहिँ हजुरले एक्टिङहरू यसरी कहिले गर्नुभएको थियो कि थिएन?
त्यो चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा छ। म 9 क्लासमा पढ्दाखेरि चाहिँ प्यारेन्ट्स डे हुन्थ्यो। मलाई गीत गाउन चाहिँ ठिकै ठिकै आउने, नाच्न नआउने।
हजुर हजुर,
अनि गीत गाउनलाई एकदम कम्पिटिसन हुन्थ्यो। म सेकेन्ड थर्ड राउन्डसम्म पुग्थेँ, तर फाइनल राउन्डसम्म पुग्थिनँ। अनि एकचोटि यस्तै ड्रामा हुन गइरहेको थियो, अनि let's try, मलाई चाहिँ एकदम रमाइलो लाग्थ्यो त्यो। त्यति बेलादेखि हामी साथीहरू पनि एकदमै फिल्म्स बढी हेर्ने, डिस्कस त्यही गर्ने, अनि त्यो कपीको पछाडि गीतहरूको लिरिक्स लेखेको हुने, त्यस्तो खालको हुन्थ्यो। अनि माहौल त्यस्तो थियो। अनि गरौँ न त, केहीमा त गर्नु पऱ्यो नि भनेर मैले एउटा सानो रोल खेलेको थिएँ। त्यसमा चाहिँ एकजना भाइको चाहिँ फ्रेन्ड जस्तो बनेको थिएँ, आफूभन्दा चाहिँ कम उमेरको भाइको चाहिँ फ्रेन्ड बनेर मैले खेलेको थिएँ। त्यो जम्मा 2-3 मिनट्स कि 5 मिनट्ससम्मको थियो। अनि that was my only act भनौँ न त्यो यो एक्टिङ स्टारभन्दा अगाडि।
त्यो चाहिँ न्यारेट चाहिँ कसले गर्नुभएको थियो? I mean त्यो लेख्नु भएको चाहिँ कसले थियो त्यो स्क्रिप्ट?
त्यो चाहिँ ठ्याक्क मलाई नाम चाहिँ याद भएन, तर एसियन पब्लिक स्कुलमा एकजना टिचर त्यही प्यारेन्ट्स डेको टाइमको लागि मात्रै अपोइन्ट हुनुभएको थियो।
हजुर हजुर,
अनि उहाँले लेख्नुभयो, अनि हामीले एक दुई दिन प्र्याक्टिस गऱ्यौँ, अनि त्यही प्यारेन्ट्स डेको दिन चाहिँ त्यो पर्फर्मेन्स गराएको थियौँ।
जस हजुरले स्कुल लाइफदेखि नै चाहिँ एक्टिङमा म रुचि छु भन्ने कुरा आफूले आफूले चाहिँ पत्ता लगाइसक्नु भएको थियो?
त्यति बेला चाहिँ थाहा थिएन। त्यति बेला चाहिँ अब के न के चाहिँ गर्ने त भनेर अनि यत्तिकै गरिदिएको मात्रै थिएँ। अनि अहिले सोच्दाखेरि चाहिँ that was my first acting भन्ने जस्तो चाहिँ रियलाइज हुन्छ।
इन्ट्रेस्टिङ। स्कुल लाइफ सँगसँगै हजुरले यिनीहरू गर्दै हुनुहुन्छ, अहिले पनि हजुर भर्खरै त पास आउट हुनुभयो ब्याचलर, त्यो सँगसँगै हजुरले +2 लेभलहरूतिरमा अनि यिनीहरूमा चाहिँ कस्तो कस्तो एक्टिभिटिजहरूमा हजुर इन्भल्भ हुन्थ्यो?
हजुर, मलाई चाहिँ सिङ्गिङ चाहिँ एकदम मनपर्छ। त्यति राम्रो त गाउँदिनँ म, तर कोसिस चाहिँ गर्छु। अनि प्लस टूमा पढ्दाखेरि पनि सिङ्गिङ एक्टिभिटिजमा, अनि त्यसपछि कहिलेकाहीँ चाहिँ अब हाम्रो कलेजमा केही अब फङ्सनहरू भयो भने भोलिन्टियरिङ त्यस्तै खालको चाहिँ गर्थेँ, तर एक्सट्रिमली इन्ट्रेस्टेड चाहिँ थिइनँ त्यो फिल्ड्सहरूमा।
एक्टिङमा चाहिँ थिएँ, तर त्यस्तो खालको अपर्च्युनिटी कहिले पनि आएन, त्यो कारणले पार्टिसिपेट गर्नै पाइएन भनौँ न।
हजुरको चाइल्डहुड मेमोरिज कस्तो थियो?
चाइल्डहुड मेमोरिज चाहिँ म काठमाडौँमै बसेको भएर अनि मेरो मामा घर चाहिँ नारायणगढ, अनि मलाई त्यहाँ जान आउनको चाहिँ सबभन्दा इन्ट्रेस्टिङ लाग्थ्यो। काठमाडौँको भिडभाडबाट दसैँ तिहारको बिचमा ब्रेकमा त्यहाँ जाने आउने, त्यो मेरो one of the best memories थियो चाइल्डहुडको चाहिँ। अनि स्कुलमा पनि जस म राम्रै पढ्थेँ, अनि टिचरहरूले पनि माया नै गर्ने, साथीहरू पनि राम्रै थिए। ओभरअल चाहिँ राम्रै नै भयो भन्छु म। कम्पेरिटिभली धेरैजनाभन्दा चाहिँ I think I had a very good childhood र मेमोरी सम्झिँदाखेरि पनि ब्याक नै जान पाऊँ भन्ने जस्तो खालको नै लाग्छ।
Why so? यो अहिलेको जसलाई पनि, यो युथ होस् या एडल्टहुडलाई पनि, चाइल्डहुडको कुरा गरेपछि म फेरि त्यो चाइल्डहुडमा ब्याक हुन चाहन्छु भनेको तपाईँलाई के लाग्छ यो बाई साइकोलोजिकल थ्योरिज?
त्यो चाहिँ सायद नाइभिटी, इनोसेन्स हुन्छ नि त सानो हुँदा, अनि वरिपरि के चलिरहेछ त्यसको केही मतलब हुँदैन, आफू त्यो मोमेन्टमा लिभ गर्न पाइन्छ। एक्चुली अहिले चाहिँ अब हामी के गर्छौँ, पहिलाको सोच्छौँ, पछिको सोच्छौँ, हामी यो प्रेजेन्टमै हराइरहेको हुन्छौँ। त्यो बेलामा चाहिँ सायद प्रेजेन्टमा मात्रै बाँचिन्छ, अनि टेन्सन भनेको नि भोलि अब होमवर्क गर्नुपर्छ भन्ने मात्रै हुन्थ्यो नि त, त्यो कारणले नै होला।
इन्ट्रेस्टिङ। सबैको अहिले चाहिँ यो जेनेरेसनमा किन जसले पनि के हामी इभन आफै पनि त्यस्तो भन्दाखेरि चाहिँ हामी यो प्रेजेन्टलाई चाहिँ लिभ गरिरहेकै हुँदैन नि त।
हजुर, हुँदैन।
सो त्यही भएर चाहिँ त्यो सबैलाई सोध्न मन लाग्छ कि मलाई चाहिँ वाइ भने धेरै कुरा आयो। अनि हजुरले एक्टिङमा यो फर्स्टहरू सबै गरिसक्नु भएको थियो, अनि हजुरले जुन अडियन्स दिँदै जाँदाखेरि, अडियन्स दिँदै जानुहुँदाखेरि हजुरहरूले जजबाट कस्तो कस्तो इन्सपायर हुनुभएको, कुन कुन जजबाट इन्सपायर हुनुभयो अनि त्यो किन चाहिँ उहाँहरूबैबाट हुनुभयो हजुर चाहिँ?
हजुर, सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ अब जजेसहरू चाहिँ जस प्रचलित नै हुनुहुन्थ्यो, त्यो कारणले थाहा भयो। नभए म त्यति धेरै नेपाली सिनेमा त हेर्दिनँ, तर जस प्रचलित मान्छेहरू, प्रचलित फिल्महरू त हेरिराखिन्छ, त्यति धेरै चाहिँ डिपमा चाहिँ गइँदिनँ। अनि उहाँहरू सुरुमा स्टार्टिङमा चाहिँ मलाई जजहरू को हुनुहुन्थ्यो भन्ने चाहिँ थाहा थियो, तर अब उहाँहरूबाट चाहिँ के कस्तो कुराहरू चाहिँ लिन सकिन्छ भन्ने चाहिँ थाहा थिएन। अब कहाँ पुगिन्छ भन्ने थाहा नभएर पनि होला, नो फ्युचरको त केही त्यो सोचेकै थिइनँ नि त कहाँसम्म पुग्छु भनेर। अनि फर्स्ट एउटा त्यही त्योवाला फुटबलवाला एक्ट पछिको अर्को एक्टमा चाहिँ बिचमा हाम्रो अलिकति सानो वर्कसप भएको थियो, बानेश्वरमा एउटा एक्टर्स हब एकाडेमी भन्ने छ, अनि त्यहाँ चाहिँ हामीले जस केही दिन चाहिँ वर्कसप अथवा केही हदसम्म आफूलाई एक्सप्लोर गर्नलाई गएको थियौँ। अनि त्यहाँबाट केही लिइसकेपछि स्टेजमा गएर गर्दाखेरि चाहिँ जजहरूको जुन फिडब्याक आउँछ नि, त्यो नै सबभन्दा बढी इम्पोर्टेन्ट छ जस्तो लाग्यो मलाई। त्यो बेलामा त्यो मोमेन्टमा चाहिँ अब आफू अलिकति नर्भस भइन्छ, के भन्नुभयो होला जस्तो हुन्छ, तर पछि घर गएर युट्युबमा अथवा टिभीमा हेर्दाखेरि चाहिँ ए मेरो यो पोइन्ट चाहिँ स्ट्रङ रहेछ, यो चाहिँ विक रहेछ भनेर क्लासिफाई गर्न कति सजिलो हुँदो रहेछ। अनि त्यो चाहिँ रियलाइज गरेँ। स्पेसली अनुप बराल भन्ने सर हुनुहुन्छ हाम्रोमा, उहाँ चाहिँ एक्टिङ टिचर पनि हो, अनि उहाँले चाहिँ एकदम स्पेसिफिक रूपमा भनिदिनुहुन्छ कि कसैले के एक्ट गरिरहेछ भने त्यसको स्ट्रेन्थ पनि भनिदिनुहुन्छ, विकनेस पनि भनिदिनुहुन्छ। जति राम्रो एक्ट छ त्यसमा पनि एउटा विकनेस चाहिँ निकाल्नुहुन्छ, जति नराम्रो एक्ट भयो भने त्यसमा एउटा 1+ पोइन्ट चाहिँ निकाल्नुहुन्छ कि उहाँले। अनि त्यो पनि एउटा आइडियोलोजी मलाई इन्ट्रेस्टिङ लागेको थियो कि जति पनि राम्रो गरे पनि एउटा त नराम्रो हुन्छ, अनि भाइस भर्सा, त्यही नै थियो।
अहिले यो 21st सेन्चुरीमा लाइक मुभिज त नभनौँ, सङ्ग्सहरू पनि इभन एआईले लेख्न थालिसक्यो, I mean एआईले नै साउन्ड दिन थालिसक्यो। डे बाई डे यो एक्टिङलाई पनि रिप्लेस गर्न सक्छ कि सक्दैन हजुर?
म आफै पनि सिएसआइटीको स्टुडेन्ट भएँ होइन, अनि यो दुइटैको ब्यालेन्स चाहिन्छ नै त भन्दिनँ म। आर्ट फिल्डमा ब्यालेन्स नै कम्प्लिटली एआई त चाहिँदैन पक्कै पनि, तर केही हदसम्म कुनै कुनै टेक्नोलोजिकल एडभान्समेन्टले गर्दाखेरि चाहिँ सजिलो चाहिँ भएको छ। तर I think त्यो कहीँ कतै त्यो फिल चाहिँ हराउँछ, लेखाइमै पनि हराउँछ भने त अब एक्टिङमा त अलिक गाह्रै छ। युजली हामीले एनिमेजहरू पनि हेर्छौँ, त्यसमा पनि कस्तो हुन्छ भन्दा एक हिसाबले एउटा क्यारेक्टर देखाइएको छ, हामीलाई इन्ट्रेस्टिङ पनि लाग्छ, तर आँखामा चाहिँ देखिँदैन, because human eyes reveal a lot. अनि अहिले चाहिँ जति जति एक्टिङ एडभान्स भइरहेछ त्यति त्यति चाहिँ आँखाले मात्रै थाहा हुन्छ, अरू धेरै ओभर जेस्टर्सहरू गर्न पर्दैन भन्छन् कि होइन। त्यो चाहिँ मिसिङ हुन्छ जस्तो लाग्छ मलाई। एआईले जति नै गरे पनि I think even अब एउटा सेन्चुरी पछि पनि त्यो आईवाला कुरा चाहिँ आउन गाह्रै छ। नभए चाहिँ अब अरू जेस्चर्सहरू, बडी ल्याङ्ग्वेजहरू त मजाले नै मिमिक गर्छ होला, त्यसमा त अब नो क्वेसन्स।
हजुर आफै सिएसटिआइडीको स्टुडेन्ट हुनुहुन्छ, यसलाई ह्यान्डल गर्ने प्रोसेसहरू के होला?
हजुर
किन भन्दाखेरि डे बाई डे यो हुँदै जाँदाखेरि त हाम्रो एक्टरहरूलाई पनि त काम नपाउला होइन, डे बाई डे, अनि त्यसपछि उहाँहरूको कामहरूमा हामीले धेरै मिस गर्नुपर्ने हुन्छ होला पक्कै पनि।
हजुर हजुर।
यो ह्यान्डल गर्ने प्रोसेस चाहिँ के होला जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ के लाग्छ भन्दा एआई युज गर्नै नहुने भन्ने त पक्कै पनि होइन, तर एक्टर्सलाई नै रिप्लेस गर्न त अलि गाह्रै छ, केही टाइम त लाग्ला पक्कै पनि।
होइन।
तर ह्यान्डल भन्नुको मतलब चाहिँ जस्तो अब अहिले डिप फेक भिडियोजले पनि मान्छेको आइडेन्टिटी एउटा छ अनि अब नभएको कुराहरू देखिरहेको छ, त्यस्तो खालको कुरालाई चाहिँ I think हामीले आफैले स्मार्टली जति युज गर्न सक्छौँ त्यति नै राम्रो हो र स्मार्ट मात्रै नभएर इन्टेन्सन चाहिँ राइट हुनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दा अब लिगल वेमै गएर पनि कुनै काम गर्न मिल्छ भने इलिगल किन जानु भन्ने एउटा कुरा हो। त्यसमा पनि नेपालमा साइबर लजहरू पनि स्ट्रङली आइरहेछ, त्यो कारणले चाहिँ नेपाल मात्र नभएर इन्टरनेसनली पनि कसैको आइडेन्टिटीमा र कसैलाई चाहिँ ह्यारास गर्नु भएन। त्योभन्दा बाहेक चाहिँ टु रिप्लेस एन एक्टर त्यो त अलिक गाह्रै छ, तर पनि सक्दो चाहिँ ठिक्क ब्यालेन्स्ड वेमा युटिलाइज गर्नुपर्छ जस्तो लाग्छ। डिरेक्टरहरूले पनि अब एक्टर्सलाई रिप्लेस गरेर त्यो गर्ने भन्ने सोचिरहेछन् भने पनि ब्यालेन्स्ड वेमा सोच्नु पऱ्यो र कतिको इमोसन्स चाहिँ देखिला भनेर पनि आफूले सोच्नु पऱ्यो होइन, नभए मेकानिकल हुन्छ नि त।
हजुर, हुन त जति नै यो एआई जति नै भए पनि, जति नै बढी गए पनि हाम्रो यो इमोसनल कुरा त एआईमा पक्कै पनि हुँदैन।
हजुर
डेफिनेटली यो हुन चाहिँ प्रभाव पर्छ, तर यो अहिलेको एजमा हामीहरूले त कुन डिफेक्ट हो कुन के हो भनेर हामीले नोटिस गर्न सक्छौँ, याद गर्न सक्छौँ। तर त्यही कुरा इभन हाम्रो प्यारेन्ट्सहरूलाई पनि त्यो कुरालाई ह्यान्डल गर्न अलिक गाह्रो छ नि त, बुझ्नुहुन गाह्रो छ नि त। इभन अहिलेको एआईले यस्तो बनाउँछ कि अब त्यो एनिमल्स एनिमीहरू यति धेरै बनाएर मान्छेहरूले एकदमै ट्रस्ट गर्नै गाह्रो हुन्छ नि त होइन।
हजुर
सो त्यसले गर्दाखेरि चाहिँ एकदमै त्यो चाहिँ हाम्रो प्यारेन्ट्स, सबैको प्यारेन्ट्स नहोला, सबैले यो कुरा एआई भन्ने कुरा पनि थाहा नहुन सक्छ नि त अहिलेको एजमा। सो मैले चाहिँ हजुरलाई चाहिँ खास गरी एक्टिङको गर्नुपर्ने कुरा एक्टिङको, बट यो पनि अलि जोडिहालेँ किनकि अहिलेको यो जल्दो बल्दो कुरा। सो let's begin. हजुरलाई चाहिँ एउटा सानो क्वेसन, अब हामी चाहिँ दुईवटा सेक्सनमा डिभाइड गरिएको छ। सो फर्स्ट क्वेसन चाहिँ हामी सर्ट जस्ट वान वर्डमा भन्नुपर्ने हुन्छ हजुरले।
हस्।
हजुरको role model,
Mother.
Favourite place?
Gaindakot.
Gaindakot. अनि फेभरेट एक्टर हजुर?
Favourite actor Irfan Khan.
Okay, यो चाहिँ long question, so you have to explain it है। Role model of your life and why?
Role model of my life is my mom. किन भन्दा मम्मीले प्रोफेसनल र पर्सनल कुरालाई चाहिँ कस्तो मजाले ब्यालेन्स गर्नुहुन्छ अनि इक्वल्ली नै टाइम दिन सक्ने मान्छे चाहिँ रेयरली देख्छु। अनि plus she is a very strong person, physically पनि, मेन्टली पनि, इमोसनली पनि। अनि उहाँ जुन उमेर समूहको हुनुहुन्छ त्यो उमेर समूहमा चाहिँ त्यतिको स्ट्रेन्थहरू मैले जनरली देख्दिनँ। हुन त आफ्नो मम्मी सबैलाई बढी नै राम्रो लाग्छ, त्यो त छँदैछ, तर पनि कति कुरा चाहिँ मैले नर्मली नदेखेको कुरा चाहिँ मेरो मम्मीमा देख्छु। त्यो कारणले चाहिँ धेरै कुराबाट इन्सपायर हुन पाइयो सानैदेखि, अहिलेसम्म पनि इन्सपायर भइरहेकी छु। अहिले पनि कस्तो हुन्छ भन्दा मेरो घरमा चाहिँ मैले सेयर भर्न मम्मीबाट सिकेको कि भन्नाले ठ्याक्क उल्टो हुन्छ नि त युजली।
Yes.
अनि मेरो मम्मीले चाहिँ सुरुमै थाहा पाउनु भएको, अनि म यस्तो 15-16 हुँदा मैले मम्मीबाट सिकेको धेरै कुरा चाहिँ मैले मम्मीलाई सिकाउनु पर्नेमा मम्मीले मलाई सिकाउनु भएको छ कि, because she was very advance technologically पनि उहाँको उमेर समूह अनुसार। अब हामीसँग त कम्पिट हुने कुरा भएन, तर पनि एकदम इजिली एड्याप्ट गर्न सक्ने मान्छे पनि हुनुहुन्छ अनि धेरै क्वालिटिज छ मम्मीमा, त्यो कारणले रोल मोडल चाहिँ मम्मी नै भन्छु।
Okay, self management कसरी गर्नुहुन्छ?
हजुर, अब सेल्फ म्यानेजमेन्टको लागि चाहिँ I think peace is very necessary. म झट्ट कुनै कुरामा आत्तिन्न, झट्ट कुनै कुरामा मात्तिन्न, मलाई अलिकति म न्युट्रल स्टेटमै हुन्छु युजली। त्यो कारणले सेल्फ म्यानेजमेन्टमा चाहिँ त्यस्तो धेरै इस्यु चाहिँ आउँदैन। अलिक पेसेन्स चाहिँ धेरै चाहिन्छ जस्तो लाग्छ मलाई। दुई तिनवटा फ्याक्टरहरूमा फोकस गर्छु अनि त्यसरी नै म्यानेज भइहाल्छ आफै।
इन्फ्लुएन्सर अफ नेपाल को लाग्छ हजुरलाई?
Influencer of Nepal maybe Mahabir Pun.
Why?
Because उहाँले इन्टरनेसनल लेभलमा हामीलाई जुन तरिकाले नेपाललाई चिनाउनु भएको छ, कतिजना मान्छेहरूलाई हेल्प गर्नुभएको छ, त्यो पनि फ्रीमा, जुन अहिलेको समयमा त लगभग कसैले पनि गर्दैन। अनि he is also not an ultra rich person त्यो गर्नको लागि, किन भन्दा रिचेस्ट मान्छेहरूले त गरेकै हुन्छन् आफ्नो 10%, 5%, 2%, त्यो केही नथिङ नै हो। उहाँले जति गर्नु भइरहेको छ त्यो आफ्नो हिसाबले धेरै पनि हो। त्यस कारणले इन्फ्लुएन्स धेरैलाई गर्न सकेको चाहिँ उहाँ पक्कै पनि हो। सायद त्यो टिकटकमा होइन होला, इन्स्टाग्राममा होइन होला, तर रियल लाइफमा चाहिँ पक्कै हो।
हो, अहिले उहाँ शिक्षा मन्त्री पनि हुनुहुन्छ।
हुनुहुन्छ। हजुर।
ओके, हजुरको लागि सफलता चाहिँ के हो?
मेरो लागि सायद आफ्नो आसपासमा हुनुभएको मलाई माया गर्ने, मैले माया गर्ने मम्मी बाबा हुनुभयो, फ्यामिली भयो, उहाँहरू सबैजना खुसी भएको देख्नु र साथसाथै आफू पनि एउटा पिस, एउटा रिल्याक्स मेन्टल स्टेटमा पुग्नु नै सफलता हो जस्तो लाग्छ।
अहिलेको 21st सेन्चुरीमा अघि पनि कुरा राखिहालेँ, कोही पनि प्रेजेन्टमा बाँच्दै बाँच्दैन, भोलि सम्झेर चिन्ता हुन्छ।
हजुर
अनि हजुरलाई त्यस्तो भएको छ, भोलि सम्झेर म के गर्छु होला भनेर चिन्तित हुनुभएको छ?
हजुर, त्यो चाहिँ जेनजी आन्दोलनमा चाहिँ एकदम भएको थियो। अरू बेला पनि कहिलेकाहीँ अब आफू रिल्याक्स्ड हुन सकिँदैन, अब यसपछि के यसपछि के भनेर मन आत्तिन सक्छ अथवा थट्सहरू यताउता जान सक्छन्, त्यो त भइ नै हाल्छ, तर फेरि रेगुलेट गरेर ब्याक चाहिँ आइहाल्छु युजली।
ओके, हजुर जेनजी आन्दोलनमा हुनुहुन्थ्यो, सहभागिता हुनुहुन्थ्यो?
हजुर, फर्स्ट डेकोमा चाहिँ थिएँ म।
Okay, how was the experience?
Experience चाहिँ त्यो पनि अनएक्सपेक्टेड नै थियो। फेरि अब हामीहरू त शान्त आन्दोलन भनेर गएका थियौँ, म फेरि अझै बाबाले लगेर गएको थिएँ। दुवैजना गयौँ अनि गोली चल्न थाल्यो। सुरुमा चाहिँ रबरको जस्तो लाग्यो, पछि त रियल चलेको रहेछ। अनि आत्तिएर एउटा घरको गेट चाहिँ खुल्लै थियो, लगभग बन्द हुन लागेको थियो। अनि लास्टमा चाहिँ बाबा र म गइसकेपछि त्यो बन्द गऱ्यौँ। अनि एकजना अननोन मान्छेको घरभित्र माथिपट्टि गएर बसेको, अनि फेरि गोली चल्यो। अनि त्यो चाहिँ रियल गोली चलेको रहेछ, आवाज चाहिँ सुनेको थियौँ, तर अलि टाढै नै थियो हामीभन्दा। अनि त्यसपछि चाहिँ अलिकति डर लाग्न थाल्यो। अनि बाबाले चाहिँ रियल भनेर भन्नु भएन मलाई त्यो बेलामा, वरिपरि मान्छेहरू पनि डराउँछन् भनेर। तर बाबाले चाहिँ खै थाहा पाइसक्नु भएको रहेछ। अनि हामी भित्रपट्टि अलिक सेफ प्लेसमा भाटभटेनीमा अनामनगरकोमा गयौँ। अनि त्यति बेलासम्म चाहिँ केही पनि भएको थिएन त्यो भाटभटेनी चाहिँ। सायद त्यो भाटभटेनीमा चाहिँ खासै इम्प्याक्ट परेन, बरु अरू अरू प्लेसेसमा चाहिँ परेको थियो।
हजुर,
अनि त्यहाँ चाहिँ सेफली गइयो। अनि त्यसपछि हेर्दाखेरि चाहिँ ए यस्तो भइसकेको रहेछ भनेर अचम्म लाग्यो, किनभने म पनि त्यही प्लेसबाट निस्केको अनि आज त बचिएछ भने जस्तो पनि भयो।
हजुरले चाहिँ अब यो एक्टिङलाई चाहिँ कसरी लैजाने विचार गर्नुभएको छ अपकमिङ फ्युचर्सको लागि?
हजुर, अहिले चाहिँ अब नेपालमा एभ्रिथिङ नै अनएक्सपेक्टेड हुन्छ। पहिलो कुरा त केही प्लानिङ गर्न पनि गाह्रै नै हुन्छ।
हो
तर एउटा चाहिँ के सोचेको छु भन्दा एज एन एक्टर चाहिँ आफूलाई के हदसम्म इम्प्रुभ चाहिँ पक्कै गर्न चाहन्छु। पहिला पनि केही पनि अब वर्कसप्सहरू भन्ने केही एक्टिङ स्टाइलमा लागेर छोटो बिचमा भएको थियो, नभए केही नसिकेर कुनै इन्डस्ट्रीमा जानुभन्दा अगाडि चाहिँ सिकेर जाउँ भन्ने हिसाबले क्लास पनि लिइरहेको छु। अनि साथसाथै आफ्नो यो नर्मल जुन पहिला पढेको थिएँ त्यही फिल्डमा पनि अलिकति केही हदसम्म लागौँ, दुइटैलाई ब्यालेन्स गरौँ, अनि के हुन्छ पछि अरू चाहिँ अब हेरौँला भन्ने खालको छ अहिले चाहिँ।
हजुर, फेरि ब्याक टु सेट है हामी। सेटमा चाहिँ त्यो डायलगहरू डेलिभरी गरिन्छ अनि एक्सप्रेस गरिन्छ, त्यो गर्नलाई चाहिँ के कस्तो कुरालाई चाहिँ अझ धेरै प्रभावकारी बनाउँछ?
हजुर, सर्वप्रथम चाहिँ पहिला हामीलाई स्क्रिप्ट नै त दिएको थिएन, अगाडि अगाडिको स्टेजहरूमा आफै नै लेख्न पर्थ्यो, तर हेल्प चाहिँ पक्कै थियो। अनि मैले चाहिँ सिधै लेख्न भन्दा एउटा सिचुएसन सोच्ने अनि त्यसपछि त्यसमा कसरी के के हुन्छ सोच्ने अनि बल्ल लेख्ने गर्थेँ। अनि अलिअलि चाहिँ मैले स्टोरी चाहिँ पहिलेदेखि बनाउने दिमागमा भएको भएर चाहिँ ठिकै ठिकै सजिलै भएको थियो। डायलग डेलिभरीमा चाहिँ सुरु फर्स्ट कुरा मैले सिकेको चाहिँ be as natural as possible. Overly loud अथवा ओभरली अरू कुनै क्यारेक्टर एक दिनमा दुई दिनमा गर्न सकिँदैन, त्यसमा नि नसिकेको मान्छेले त सक्दैन। त्यसैले बरु इभा नै बनेर गर्ने, केही कुराहरू केही जेस्चर्सहरू चाहिँ अलग गर्ने, अनि त्यसले अलि नेचुरल देखाउँछ भन्ने खालको कुराहरू भएको थियो। अनि मैले चाहिँ अलि सर्टली नै गर्थेँ, त्यस्तो लाउड गर्न नसक्ने। अनि युजली आफू त्यस्तो छैन पनि, त्यही भएर त्यो पर्सनालिटी पनि उस्तो उस्तै चाहिँ देखिन्थ्यो होला के के क्यारेक्टरमा। तर डायलग डेलिभरीमा चाहिँ अलिकति मोडुलेसन्सहरूमा ध्यान दिनु पर्दो रहेछ, कुनै वर्डमा एम्फेसिस दिने कुनैमा नदिने त्यस्तो खालको हुँदो रहेछ। अनि स्क्रिप्टमा चाहिँ सुरुमा रिड गर्ने अनि पछि चाहिँ आफूले त्यो क्यारेक्टर अनुसार इमोसन्स हालेर अनि एक्ट गर्ने भन्ने कुरा चाहिँ बुझिएको थियो। अनि त्यति एकदम बेसिकमै ध्यान दिएर काम गरेको थिएँ।
त्यो सेटमा अराउन्ड 3 देखि 5 मिनट्सको एक्टिङ हुन्छ। त्यो सेटको टाइममा हजुरहरूले त्यो डायलग अर्थात् डायलग होस् या जुनसुकै हजुरहरूले लेखेको स्क्रिप्ट चाहिँ के पुरै रिमेन गर्नुहुन्छ कि रटेर जानुहुन्छ? मलाई त्यो कस्तो इन्ट्रेस्टिङ लाग्छ।
त्यो चाहिँ कस्तो हुन्छ भन्दा एक्टिङमा चाहिँ एउटा लाइन भन्नुभएको थियो, सुरुमा चाहिँ घोक्ने अनि बिर्सिने अरे कि।
किन त्यो चाहिँ?
भन्नुको मतलब चाहिँ सुरुमा सबै याद चाहिँ हुनु पर्यो, तर एक एक वर्ड हरेक वर्डै याद हुनु पर्यो।
हजुर,
अब अलिकति तलमाथि हुँदैमा गडबड त हुँदैन। अफकोर्स त्यो एकदमै इम्पोर्टेन्ट लाइन रहेछ, त्यसले एकदमै अपोजिट नै मिनिङ गरी भन्यो भने चाहिँ प्रब्लम हो, नभए चाहिँ त्यसको आसपासमा मिल्छ।
हो,
अनि त्यो चाहिँ सुरुमा रियलाइज गर्ने, अनि त्यसपछि जस्ट रिमाइन्ड गर्ने आफूलाई, अनि पछि चाहिँ ठ्याक्क त्यो क्यारेक्टर प्ले गर्दाखेरि चाहिँ मैले लाइन सम्झिरहेको छु भनेर चाहिँ नगर्ने, बिर्सिने भन्नुको मतलब चाहिँ त्यो क्यारेक्टरको जोनमा जाने भन्ने खालको हुन्छ।
आफू त्यसमा बहकिने।
हजुर
यो गर्दै गर्दाखेरि हजुरलाई जसरी एक्टिङमा त्यो बहकिन्छ नि, त्यसमा आफू र त्यहाँको हजुर जस्तै अर्को कन्टेस्टेन्ट्सहरूसँग त्यसमा चाहिँ के डिफ्रेन्स पाउनुभयो हजुरले?
हजुर। म्याक्सिमम् चाहिँ एक हिसाबले एउटा एक्सपिरियन्स बोकेर आउनुभएको थियो, त्यस कारणले आउट अफ स्टेज चाहिँ धेरै सिक्न पाइयो उहाँहरूबाट पनि, र कुनै कुनै कुरा चाहिँ के गर्नु हुँदैन भन्ने पनि सिक्न पाइयो, किनकि उहाँहरूले त सिकेर कुनै कुरामा फेल भएर अनि फेरि अर्को कुरामा पास हुनुभएको छ।
हजुर।
मैले त त्यो ट्राई नै गर्न बाँकी थियो, त्यसरी मैले त्यो स्किप गर्न पाएँ नि त उहाँबाट। अनि अब उहाँहरूले गरिराख्दाखेरि चाहिँ ए यो कुराहरू पनि इम्पोर्टेन्ट रहेछ, यसरी पनि गर्न मिल्दो रहेछ भनेर चाहिँ मैले नोट डाउन गरेँ। गएर वान एन्ड वान कन्भर्सेसन गर्नभन्दा पनि कसरी हुँदो रहेछ भनेर जनरली नोटिस गरेँ। अनि त्यस्तै नै हो।
त्यो सेटमा सबैभन्दा मेमोरियल एन्ड फनी टाइम चाहिँ के थियो तपाईँको?
फनी पनि थियो अनि टफ पनि थियो। मैले एउटा टिचरको, तर गाउँको टिचरको क्यारेक्टर गर्नुपर्ने थियो, हाम्रो ग्रुपको थियो। ग्रुपमा चाहिँ 5जना थियो होला हामी। अनि 5जना एक त कोअर्डिनेट गर्न पनि गाह्रो हुन्छ फर्स्ट कुरा चाहिँ, अनि कहिले कोही टाइममा नआउने, कहिले कसैलाई कोही बिरामी पनि हुनुभएको थियो त्यो टाइममा। अनि एकदम लास्ट लास्टतिर स्क्रिप्ट पढेर अनि 2 देखि 3 दिन थियो होला हामीलाई प्र्याक्टिस गर्न, अनि फेरि ग्रुपमा सँगै प्र्याक्टिस गर्न आउनुपर्ने। अनि 2 दिनको टाइम पिरियडमा कसरी गर्ने होला भन्ने थियो। मेरो क्यारेक्टर चाहिँ फेरि एकदमै मभन्दा अपोजिट नै थियो, एकदम लाउड, अनि त्यसपछि अलिक बढी नै एक्सप्रेसिभ, इन जनरल पनि हरेक कुरा बढी एक्सप्रेस गर्ने, अनि टिचर तर डम्ब, त्यस्तो खालको धेरै त्यो कम्बिनेसनहरू थियो कि त्यो क्यारेक्टरमा चाहिँ। अनि त्यो चाहिँ मैले गर्न सकेकै थिइनँ। अनि सरहरूले चाहिँ मलाई जिस्काइरहनु भएको थियो कि इवालाई कसैले सटल मात्रै एक्टिङ हो भनेको छ जस्तो छ भन्ने तरिकाले जिस्काउनुहुन्थ्यो अनि मेन्टर्सहरूले चाहिँ। अनि त्यही भएर त्यो मेमोरी चाहिँ आफूले पटक पटक कोसिस गरिरहेको छु तर लाउड नै भएको छैन, लाउड नै भएको छैन, जति लाउड गर्दा पनि सटल हुन्छ भनेर भन्नुभएको थियो। अनि त्यो एकदम जे फनी मेमोरी थियो, मैले ट्राई धेरै गर्नु परेको थियो त्यो क्यारेक्टरको लागि चाहिँ।
कति मन्थको जर्नी थियो यो हजुरको?
यो हाम्रो सेभेन मन्थ्स जति लाग्यो होला एकदम लास्टसम्म पुग्दाखेरि चाहिँ।
त्यो चाहिँ एभ्री विक मात्रै हुन्थ्यो हुन त होइन?
हजुर
अनि एभ्री विक हुँदै गर्दाखेरि त्यो इन्डिङ प्रोसेसतिर जस I think त्यो 2-3 महिना कटिसकेपछि त भोटिङ सिस्टम सुरु हुन्छ नि त।
हजुर
अहिले भोटिङ सिस्टमले कतिको असर पार्दो रहेछ?
हजुर। सुरुमा चाहिँ टप 70, सुरुमा डिजिटल अडिसनमा चाहिँ हन्ड्रेड्सबाट 70 कति सेलेक्ट भयो, अनि 70बाट चाहिँ 30 सेलेक्ट भयो, अनि 30बाट चाहिँ 20मा पुग्यो, अनि 20 पछि चाहिँ 15मा जाने बेला हो जस्तो लाग्छ भोटिङ सुरु भएको थियो। हाफ भोटिङ हाफ जजको रिमार्क्सबाट थियो। अनि त्यही बेलादेखि नै मलाई अलिकति डर लागिसकेको थियो, तर टप 30 पर्फर्मेन्स चाहिँ राम्रै भएको भएर मेबी अझै एउटा चान्स त छ होला भन्ने जस्तो भएको थियो। अनि कति भोट गर्नुपर्ने हो, के गर्ने हो, कसरी भन्ने हो, केही पनि थाहा थिएन। अनि त्यसमा नि हाफ भोटिङ भनिसकेपछि त्यो कुरै बुझिरहेको थिइनँ मैले चाहिँ। Let's focus on what I can do भन्नेमा भयो। अनि आफ्नो रिलेटिभ्सहरूलाई भने अलिकति आफ्नै तर्फबाट पनि हालियो। अनि त्यो भोटिङ भन्ने कुरा सुरु हुन बित्तिकै हाफ भोटिङसम्म त ठिकै थियो, त्यसपछि जब फुल भोटिङ भयो एउटा टाइममा चाहिँ लामो समयसम्म फुल भोटिङ हुँदाखेरि चाहिँ अब कति हो, कतिले पुग्ने हो, अब त्यो थाहा नै छैन। अनि फर्स्ट टाइम रियालिटी सोमा आएको छु, न कोही रिलेटिभहरू पहिला जानुभएको छ त्यो सोध्नको लागि। अनि आफै अनुमान लगाउँदै आफै अनुमान लगाउँदै गइयो। अनि एउटा स्टार अफ the week भन्ने पनि अवार्ड हुन्थ्यो।
त्यो चाहिँ जस दिनभरिको त्यो पर्फर्मेन्सभरिमा बेस्ट गऱ्यो भने चाहिँ त्यो पाइन्छ र अर्को हप्ता चाहिँ बिना भोट गरिकन पनि सेफ भइयो। अनि एकचोटि चाहिँ पाउनुपर्छ भन्ने थियो, भोट भए पनि अब एक हप्ताको लागि त स्किप गर्न मिल्छ भन्ने चाहिँ थियो मेरो। अनि एकचोटि चाहिँ मैले त्यो पनि पाएँ। अनि त्यो हुँदा चाहिँ एकदम आनन्द भएको थियो मलाई, त्यत्तिको चाहिँ कहिले पनि भएको थिएन। किन भन्दा अब जहिले पनि पर्फर्मेन्स छ, अब त्यसपछि एकजना दुईजना इलिमिनेट हुनुपर्ने छ अनि एकदम टेन्सन हुने कि म हो कि म हो कि, फेरि आज मैले राम्रै गरेँ भने पनि म निस्केँ भने त के फाइदा भन्ने जस्तो नि हुन्थ्यो। तर पनि at the end of the day performance त राम्रै गरेर जानु नै छ भन्ने नि थाहा हुँदैन थियो नि त। अनि पर्फर्मेन्स गऱ्यो अनि वेट गऱ्यो। अनि अब कहिले धेरै जसो चाहिँ म त्यो हाम्रो डेन्जर जोन भन्ने हुन्थ्यो, अनि टप फाइभलाई बटम फाइभ भनेर राख्थ्यौँ। अनि त्यसमा चाहिँ म परिरहेको हुन्थेँ अझै लास्ट लास्टतिर चाहिँ, अनि थाहा नै हुँदैन थियो। तर मेबी लास्ट टाइम चाहिँ सेभ भयो हुन्थ्यो भन्ने हुन्थ्यो। अनि फेरि अर्को टाइम पनि फेरि यो टाइम मात्रै भयो भने सेभ भयो हुन्थ्यो भन्ने हुन्थ्यो। अनि कम्प्लेक्सिटी चाहिँ एकदम आउँथ्यो भोट हुँदाखेरि चाहिँ, कि यता ध्यान दिने कि यता ध्यान दिने भन्ने जस्तो हुन्थ्यो।
मैले यो सोध्नुको कारण चाहिँ हजुरलाई अहिले चाहिँ नेपालमा रियालिटी सोजहरूमा चाहिँ भोटिङमा बेस्ट हुन्छ, जसले चाहिँ सबैभन्दा धेरै भोटिङ गर्छ उसैले ऊ नै विनिङ हुन्छ, विनर हुन्छ भन्ने कुरा चाहिँ एकदमै चल्छ नि त।
हजुर हजुर
सो हजुरले आफूले एउटा एक्सपिरियन्स गरिसकेको मान्छेले त्यो कस्तो रहेछ भन्दाखेरि अझै प्रष्ट हुन्छ नि त। सो त्यही भएर चाहिँ भनेपछि हजुरले त्यस्तो धेरै भोटिङको लागि समस्या, हामी त्यति धेरै इस्युहरू झेल्नु परेन।
हजुर। मैले अब आफ्नो साइडबाट के गर्न सकिन्छ, पोस्टहरू चाहिँ धेरै गरेँ अनि भन्न सक्ने मान्छेहरूलाई चाहिँ भनेँ, तर फुल्ली टाइम नै त्यसमा चाहिँ दिइनँ।
हजुर हजुर।
किन भन्दा अब एक्टिङ चाहिँ एकदम बेकार गर्ने अनि भोटले मात्रै अगाडि बढ्ने कुरा भएन। अनि सकेसम्म बरु एउटा स्टार अफ the week एक टाइम भयो भने पाउँछु भन्ने थियो, त्यो चाहिँ पुरा भयो। अनि पछि पछि चाहिँ हाम्रो हाफ भोटिङ अनि लास्ट लास्टतिर चाहिँ हाम्रो जजहरूले चाहिँ के कुरा भयो भन्दाखेरि फाइनलिस्ट चाहिँ यस्तो पुग्नुपर्छ 5जना, जो मध्ये जो जिते पनि केही फरक पर्दैन भन्ने खालको कुरा गर्नुभएको थियो। जो फर्स्ट भयो नि, जो सेकेन्ड थर्ड फोर्थ फिफ्थ भयो भने फरक नपरोस्, त्यस कारणले चाहिँ हाफ भोटिङ अनि हाफ चाहिँ जजहरूको रिमार्क्स पनि थियो। त्यो कारणले चाहिँ त्यस्तो भोटिङ कसैले बढी गर्यो भने पनि डिजर्भिङ क्यान्डिडेट चाहिँ आउट नहोस्, किनभने हाफ त हाम्रो रिमार्क्स जान्छ भन्ने कुरा थियो। त्यो चाहिँ मलाई राम्रो लागेको थियो।
किनकि अहिले त यो लास्ट टाइम लास्ट मन्थ मात्रै हाम्रो फेमस सेलिब्रेटीहरू नाम नलिउँ, फेमस सेलिब्रेटीहरूले पनि यो भोटिङ सिस्टमले गर्दाखेरि पनि यो रियालिटी सो अनि जोसँग आफ्नो एक्टिङ छ, जोसँग आफ्नो आफूमा ट्यालेन्ट हुँदा हुँदा पनि कति कुरामा पछाडिनु परेको छ भन्ने कुराहरू आइरहेको छ नि त।
हजुर
सो यो त्यसको माथि पनि त्यो एक्टिङ स्टार नेपाल त फर्स्ट लन्च भएकै हो, त्यसले गर्दाखेरि पनि त्यहाँ चाहिँ अलमोस्ट युथहरू नै हुनुहुन्थ्यो होइन।
हजुर हजुर
सो त्यसले गर्दाखेरि चाहिँ त्यसो भने हजुरको एक्सपिरियन्स एकदम राम्रो भयो।
हजुर, राम्रै भयो। कहिलेकाहीँ त स्ट्रेसफुल पनि अफकोर्स भयो, तर ओभरअल चाहिँ राम्रै भयो।
यसले म भोटिङले गर्दा चाहिँ म स्ट्रेस हुनुपर्छ भन्ने कुरो चाहिँ माइन्डसेट लिनु परेन, त्यही ठुलो कुरा भयो।
होइन, त्यो पनि लिनु पर्यो, तर एकदम एक्सट्रिम लेभलमा चाहिँ लिनु परेन भनौँ न।
एक्सट्रिम लेभलमा परेन नि त किन। नाइस, त्यसो भने त्यो चाहिँ राम्रो भयो।
हजुर।
त्यो सेटमा हुँदै गर्नुहुँदाखेरि धेरै कुराहरू त हजुरले सेटमा हुँदाखेरि सबैभन्दा मन परेको हजुर आफैले गर्नुभएको एक्टिङ चाहिँ कुन थियो र किन?
सायद ग्रान्ड अडिसन भनेर फर्स्टको एपिसोडमा युट्युबमा आएको थियो। त्यो चाहिँ मैले सोसियल मिडिया इन्फ्लुएन्सरको गरेको थिएँ, duality of social media influencer भनेर। अनि त्यो क्लोजली मेरो लाइफमा अथवा हामी एज अ जेनेरेसनको लाइफमा पनि कनेक्ट भएको भएर त्यो कन्टेन्ट पनि र त्यसमा मैले एकदम फिल गर्न सकेको थिएँ र त्यसमा कहीँ कतै पनि कसैले मलाई हेरिरहेको छ भन्ने नै फिल भएको थिएन मलाई। त्यसैले त्यो पनि मन पऱ्यो। र अर्कोमा चाहिँ मैले एउटा सेलाइको चिया भन्ने एकजना हाम्रो राइटरले लेखिदिनु भएको थियो त्यो स्क्रिप्ट चाहिँ। अनि एज अ स्टोरी पनि एकदमै स्ट्रङ स्टोरी थियो दुईजना फिमेल्सको, त्यो दुइटै पर्फर्मेन्स चाहिँ मेरो फेभरेट हो।
अनि हजुरको अब अपकमिङ डेजहरूमा चाहिँ हजुर एक्टिङलाई कसरी कन्टिन्युटी दिन चाहनुहुन्छ?
हजुर, म चाहिँ अब कस्तो खालको अब अफर्सहरू आउँछ, अपर्च्युनिटिज आउँछ त्यो त अझै थाहा हुनै बाँकी छ। तर पनि अब आउँदाखेरि चाहिँ मैले अपर्च्युनिटी पाएँ भने चाहिँ के फरक गर्ने कोसिस चाहिँ पक्कै गर्छु जस्तो लाग्छ मलाई। जुन मैले नेपाली सिनेमा हेरिराख्दाखेरि चाहिँ अब कुनै कुराहरू मन परिरहेको हुँदैन, कुनै यो चाहिँ किन किन यस्तो चाहिँ यस्तो मात्रै टाइप कास्ट भइरहेको छ हाम्रो सिनेमामा, त्यस्तो खालको फिल आउँछ। अनि त्यो चाहिँ अलिकति केही हदसम्म ब्रेक गर्न चाहन्छु। अफकोर्स अब स्टोरीमा, डिरेक्टरमा त्यो सबै कुरा फरक त पर्छ होला, तर पनि केही नयाँपन भन्नुको मतलब चाहिँ जति रिलेटेबल हुन सकिन्छ त्यति नै नयाँपन हो नि त। किन भन्दा हामी अब एकदमै राम्रो एक्टिङ गर्ने चक्करमा कनेक्ट नै गर्न सकिँदैन अडियन्ससँग, त्यस्तो हुन्छ। अनि त्यो कुरामा चाहिँ केही फरक ल्याउन चाहन्छु। आफूले सिकेको कुरा, अब सिक्न त अझै धेरै छ, एक्टिङ भनेको एभर लर्निङ प्रोसेस नै हो, तर पनि जति सिकेको छ त्यसलाई इम्प्लिमेन्ट र एक्जिक्युट चाहिँ राम्ररी गर्न चाहन्छु, त्यही नै छ।
हजुर, यो नेपाली इन्डस्ट्रिजमा चाहे जसको त्यो मोडलिङ होस्, चाहे सिङ्गिङमै होस्, चाहे फिल्म इन्डस्ट्रिजमै होस्, यसमा चाहिँ के कन्ट्रोभर्सी चलिरहेको छ भन्दाखेरि यो भन्ने कुरा चाहिँ अलि हुँदैन अनि त्यसको माथि फिमेलहरू सेफ हुँदैन भन्छ नि त।
हजुर,
हजुरले त्यो फुल आफूले रियालिटी सोमै फिल गर्नुभएको मान्छे, अझ पार्टिसिपेट गर्नुभएको मान्छेले के कस्तो त्यस्तो के झेल्नुभयो हजुरले?
त्यस्तो खालको ब्याड एक्सपिरियन्स चाहिँ मेरो खासै थिएन। I think त्यो पनि अलिकति केही हदसम्म अब सोहरू भन्दा चाहिँ फिल्म्सहरूमा सायद डिफ्रेन्ट कुराहरू हुन्छ होला। सो भनेको अब एउटा फर्मेट भयो, कुरा गर्न नै सकिन्छ, सबैले थाहा भएको कुरा भयो, अब टिभीमा आइरहेको छ। त्यस्तो खालको ब्याड एक्सपिरियन्स चाहिँ पक्कै भएन। तर अलिकति बाउन्ड्री ब्रिच गर्न खोज्ने मान्छेहरू चाहिँ पक्कै थिए। भन्नुको मतलब चाहिँ अरूको कम्फर्ट चाहिँ के छ के छैन त्यो हेर्न नसक्ने मान्छेहरू चाहिँ धेरै हुँदो रहेछन्, त्यो चाहिँ मैले फिल गरेँ अफकोर्स। तर एज अ पर्सन चाहिँ मेरो अलि बाउन्ड्री स्ट्रङ नै छ, त्यो कारणले चाहिँ मैले चाहिँ त्यति धेरै केही सफर गर्न परेन। मैले स्ट्रेट फरवर्ड नै त्यो कुरा आफ्नो बडी ल्याङ्ग्वेजमै देखिसकेपछि त अर्को मान्छेले पनि के भन्ने अथवा त्यो सोचेको छ भने पनि गर्न सक्ने नै सम्भावना हुँदैन थियो। तर झट्टै हेर्दाखेरि चाहिँ यो इन्डस्ट्रीमा मलाई अप्ठ्यारो लागेको कुरा चाहिँ नर्मलाइजेसन रहेछ कि कुनै कुनै कुराको नर्मलाइजेसन भन्नुको मतलब चाहिँ अलिकति बाउन्ड्री ब्रिच गरिरहेछ भने पनि ठिकै छ त भन्ने खालको। अनि म चाहिँ त्यस्तो खालको पर्सन नभएको भएर मैले चाहिँ it's not okay भन्ने जस्तो कुरा नै आफ्नो बिहेभियरबाट देखाइदिएँ। अनि अरू अरू पनि त्यस्तो खालको स्ट्रङ मान्छेहरू मैले देखेँ, स्ट्रङ पर्सनालिटिजहरू यो केसमा चाहिँ। अनि त्यो कुरा चाहिँ मैले नोटिस गरेको चाहिँ it's very normal to cross somebody else's boundary, to not respect somebody's boundaries भन्ने खालको चाहिँ देखियो के हदसम्म।
it means नहुने होइन, आफू कसरी लागु पर्छ त्यसैमा भर पर्ने कुरा भयो।
हजुर, एकदमै।
किन भन्दाखेरि अहिले पनि इभेन अहिले पनि त यस्तो केसहरू धेरै आइरहेकै हुन्छ अनि त्यो कुरालाई पनि ह्यान्डल गर्नलाई धेरै टाइम लागिरहेको हुन्छ नि त।
हजुर
सो यो त एकदमै कम्प्लेक्स कुरा हो जुन हाम्रो त्यसको माथि नेपाली सोसाइटीमा as a girl, as a वुमनलाई यो यसमा हेर्नु भनेको देख्नु भनेकै मान्छेहरूले अलिकति हेर्ने नजर नै यसमा भनेर डिफ्रेन्स छ नि त।
हजुर
सो त्यो गर्दाखेरि हजुरले चाहिँ सोसाइटीमा कतै योबाट हजुरले कति कुरा त प्रेज पाउनुभयो पक्कै पनि, अनि कतै कतै हुन्छ नि एकदमै कम त्यस्तोहरूबाट चाहिँ कतै गयो र टाइपकोहरू केही आयो हजुरलाई त्यस्तोमा?
हजुर। सुरुमा चाहिँ अब यो लगातार सिएसआइटी पढिराखेको, पहिला नि प्रायर एक्सपिरियन्स छैन, अनि सडनली जाँदाखेरि चाहिँ मैले पोस्टहरू गर्न राख्दाखेरि चाहिँ रिलेटिभहरू चाहिँ धेरैजना सक हुनुभएको थियो, कसरी आयो कसरी पुग्यो। तर युजली मैले जस्तो सोचेको थिएँ त्योभन्दा चाहिँ अलि रेस्पेक्टफुल नै आयो। अनि धेरै ठाउँमा पुग्दाखेरि पनि ए ऊ छ नि एक्टिङ स्टारमा भनेर चिनाउने, मलाई सुरुमै मलाई चिनाउने त्यस्तो खालको हुँदाखेरि चाहिँ मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ, तर त्यस्तो खालको प्रेज पनि आयो। अनि धेरैजनाले चाहिँ मैले भोट गरेको छु भनेर आफै पनि भन्नुहुन्थ्यो। अनि कहिलेकाहीँ त स्ट्रेन्जरहरूले पनि भोट गरिराख्नु भएको थियो। अनि त्यो चाहिँ अलिकति प्रेज चाहिँ भयो, किन भन्दाखेरि अब एक्सपिरियन्स बिना गएको मान्छे ट्राई गरिरहेछ भनेर पनि होला अफकोर्स। अनि तर के हदसम्म चाहिँ हजुरले भनेको जस्तै फिमेल छ अनि यो फिल्डमा आउनु भनेकै के हदसम्म अब यो I don't think it's the right word to use, तर पनि मान्छेले चाहिँ कहीँ कतै not a very good person अथवा क्यारेक्टर कस्तो छ भन्ने खालको क्वेसन्सहरू धेरै आउन सक्छ यो फिल्डमा लाग्दाखेरि चाहिँ। अनि किन भन्दाखेरि फिल्म इन्डस्ट्रीलाई नै ओभरअल राम्ररी लिँदैन, हामीले कलाकारहरूलाई सम्मान नै गर्न सक्दैनौँ होइन। जुन डक्टर इन्जिनियरको हाम्रो समाजमा छ त्यो कलाकारको त छँदै छैन अफकोर्स। अनि कसैले कोही एजुकेटेड ब्याकग्राउन्डबाट कलाकारितामा लागेको छ भने पनि तपाईँ किन त्यो छोडेर यता आउनुभएको भन्ने खालको क्वेसन्स पनि हुन्छन् नै। मैले चाहिँ त्यति सिधै नै चाहिँ मलाई मान्छेहरूले सोधेको छैन, तर कहीँ कतै घुमाएर मान्छेहरूले तपाईँ यसमा लाग्नु भएको अनि यता चाहिँ किन आउनु भएको भन्ने खालको क्वेसन चाहिँ थियो। अनि अब मलाई चाहिँ के लाग्छ भन्दा कला भन्ने चिज त सधैँदेखि नै मान्छेमै थियो होइन। अहिले चाहिँ त्यो हराउँदै गएको छुट्टै कुरा हो, मान्छेले त्यसलाई छोड्दै गएको एउटा छुट्टै कुरा हो। नभए त पोइम लेख्नु अथवा गीत गाउनु भनेको त एउटा एकदमै नर्मल कुरा हो नि त। त्यसलाई प्रोफेसनली नलिँदाखेरि पनि हामी कतिजना लेखिन्छ होला घरमा, कहिले सुनाइँदैन होला कसैलाई। अनि यो कला क्षेत्र नै ओभरअल त्यस्तै हो। एक्टिङ पनि अब कहीँ कतै हामी सबैले नै अभिनय गरिरहेकै हुन्छौँ होइन, जिन्दगीमा कसैले राम्रो गरिन्छ, कहिले अब नर्मल लाइफमै एक्टिङ गरिरहेको हुन्छौँ। अनि त्यो प्रेज पनि आयो अनि केही हदसम्म क्वेसन्सहरू पनि आए, तर क्वेसन्सहरू चाहिँ कम्पेरिटिभली लेस आए, अथवा अब कसैको मनमा थियो कसैले भनेन भने चाहिँ छुट्टै कुरा हो, नभए चाहिँ कमै आयो, प्रेज चाहिँ बढी आयो। अनि त्यो पनि फेरि अनएक्सपेक्टेड नै थियो। अब घुमाएर मेरो चाहिँ हरेक कुरा चाहिँ अनएक्सपेक्टेड नै भइरहेछ।
भन्छ नि it's universe. हजुर कविताहरू पनि लेख्नुहुँदो रहेछ, आज हामीले एउटा कविता सुनाइदिनुहोस् न।
यो कविता चाहिँ मैले 9 क्लासमा पढ्दा लेखेको थिएँ, अनि त्यही भएर पनि मलाई एकदम मनपर्छ यो कविता। अरू पनि लेखेको छु तर मलाई यही नै सुनाउन मन लाग्यो आज।
ओके सर।
एउटा यसको टाइटल छ जिन्दगी भन्ने। घाम र छायाको खेल हो जिन्दगी, प्रेम र घृणाको भेल हो जिन्दगी, कायाको मरणको के कुरा गर्छौ, हजारौँ सपनाको मसान घाट हो जिन्दगी।
वाह वाह
सङ्गम र बिछोडको हाल हो जिन्दगी, जन्मदेखि मरणसम्मको काल हो जिन्दगी, बागचालको के कुरा गर्छौ, आशा र निराशा बीचको ढाल हो जिन्दगी।
वाह
कहिले नफर्किने खोलाको लहर हो जिन्दगी, सधैँ निपूर्ण रहने रहर हो जिन्दगी, सुख दुःखको के कुरा गर्छौ, सुखमा रुवाइदिने र दुःखमा हँसाइदिने यथार्थ हो जिन्दगी।
वाह वाह
मृत्युको तितो सत्य हो जिन्दगी, कलाको झुटो नृत्य हो जिन्दगी, जन्म र मरणको के कुरा गर्छौ, जिउँदो पनि कैयौँ पटक मारिदिने जाल हो जिन्दगी।
वाह, अति मिठो। आफैले लेख्नुभएको?
Thank you. हजुर, धेरै अगाडिको हो यो चाहिँ।
वाह, 9 क्लासमा लेख्नुभएको भनेपछि हजुरले त्यतिखेर नै आफ्नो लाइफलाई पुरै एनालाइसिस गरेर बुझेर ओभरअल, वा एकदम मिठो छ हजुरको।
Thank you so much.
अब फेरि हामी एक्टिङतिरै जाउँ। सो हजुरले त्यो कुनै टाइममा त त्यहाँ टिमवर्क पनि गर्नुभयो होइन, त्यो टिमवर्कमा अब के कस्तो थियो त्यतातिर चाहिँ नजाउँ, तर हामी हजुरको फ्युचरमा चाहिँ टिमवर्कमा काम गर्न चाहनुहुन्छ भने कस्तो टिमवर्कसँग चाहिँ काम गर्न चाहनुहुन्छ तपाईँ?
हजुर, सायद अलिकति गिभिङ र टेकिङ दुइटै एक्टर्सहरूसँग होला। मैले केही दिइरहेको छु भने एक्टमा त्यो कुरा पनि टिमवर्कले टिममा थाहा होस् र उहाँहरूले केही मलाई एक हिसाबले जेस्चर्सहरूबाट केहीबाट दिइरहनु भएको छ भने मैले पनि बुझ्न सकौँ। त्यो एउटा कम्फर्टेबल इन्भाइरोमेन्ट होस् काम गर्नको लागि। अनि अन टप अफ that चाहिँ एक्टिङलाई सिरियसली लिनुपर्छ जस्तो लाग्छ मलाई। त्यहाँ स्क्रिनमा चाहिँ देखिनु भएन, तर आउट अफ स्टेज चाहिँ सिरियसली लिएको खालको मान्छेहरूसँग जहाँ आइडियाजहरू डिस्कस गर्न पाइयो होइन, अनि क्रिटिकल्ली क्वेसन गर्न पाइयो, सायद यो क्यारेक्टरले यो गर्दैन होला अथवा त्यस्तो के एउटा ओपन इन्भाइरोमेन्ट हो डिस्कसवाला चाहिँ टिममा भयो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर, एकदमै राम्रो। अनि हजुरको यो सबैभन्दा बिग सपोर्टर चाहिँ को हुनुहुन्छ अहिले हजुरको यो लाइफमा? त आफ्नो प्यारेन्ट्स त हुनुहुन्छ नै, त्यो बाहेक चाहिँ रिलेटिभ्स होस् जोसुकै हुनुभए पनि you can do it भनेर चाहिँ एकदमै हृदयदेखि सपोर्ट गर्नुहुन्छ नि, त्यो चाहिँ हजुरको को हुनुहुन्छ?
हजुर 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 हजुर। त्यो चाहिँ मेरो मामा माइजूहरू हुनुहुन्छ।
हजुर
मेरो 3जना मामा 3टा माइजू, उहाँहरू तिनैजना नै एकदम सपोर्टिभ हुनुहुन्छ। अनि मेरो भाइ त भइ नै हाल्यो फ्यामिलीको, अनि साथीहरू पनि एक्टिङ स्टारकै जर्नीमा लाग्नुभन्दा अगाडिका साथी र एक्टिङ स्टारको जर्नी को बिचमा आएका साथीहरू, उहाँहरू पनि अब जसले एक्टिङ बुझेको छ उसले त सपोर्ट गर्ने नै भयो, तर पहिलाको साथीहरूले पनि एकदमै सपोर्ट।
हजुर
हाम्रो चाहिँ कोही पनि साथी एक्टिङ फिल्डमा छैन, त्यसमा पनि यो सेक्टरमा लागेको त झनै छैन, अनि तिमीले गर्नुपर्छ भन्ने, अनि टाइम टाइममा भोट गर्नु पऱ्यो भने भन भनेर भन्ने, अथवा मैले गरेको हरेक एक्ट चाहिँ इभाको मात्रै भयो भने हेर्न चाहिँ पर्छ युट्युबमा अथवा टिभीमा भन्ने खालको साथीहरू पनि छन्। अनि त्यो सपोर्ट पाउँदाखेरि चाहिँ एकदम राम्रो लाग्छ।
हजुर। बिग सपोर्टर त आफ्नै फ्यामिलीबाट हुनुभयो, त्यो सँगसँगै पनि फिल्डमा गइसकेको साथीहरूले त त्यसै पनि गर्ने भएको।
हजुर
हजुर त्यो गर्दै गर्नु हुँदाखेरि मान्छेहरू हुन्छ नि अहिलेको, आफूले गर्दै गर्नुहुने बेलामा कसैले चाहिँ मैले भन्दा नराम्रो राम्रो नगरिदियोस्, अलि जेलेसीपनहरू त्यस्तो कतिको भेट्नुभयो? इभन सोसाइटी होस् या त्यहाँ हजुरको स्टेजमै होस्।
हजुर। त्यस्तो कहीँ कतै चाहिँ राम्रो गरिरहेछ तर धेरै राम्रो नगरिदिए हुन्थ्यो भन्ने साइकोलोजी त सायद धेरैमा हुन्छ होला। कसैले कति देखाउन सक्छ अथवा आफूले कति अब्जर्भ गरेको छ भन्ने पनि कुरा हो। त्यही सेटमै पनि अब कहिलेकाहीँ चाहिँ आफूले आफैले त थाहा भएन, तर त्यो कम्पिटिसनको चक्करमा चाहिँ सुरुवाती तौरहरूमा चाहिँ मैले नै राम्रो गरेँ, अरूले त्यति राम्रो नगर्न पाए हुन्थ्यो भन्ने खालको माइन्डसेट पनि देखेँ मैले। मेरो लागि नभए पनि इन जनरल पनि त्यस्तो खालको पनि हुँदो रहेछ। अफकोर्स त्यो जुन पनि फिल्डमा हुन्छ होला, त्यो देखेँ। अनि आफूले इम्प्रुभ गर्नुभन्दा पनि अरूले अलिक कमै गर्दै हुन्थ्यो, आफूले कम मिहिनेत गर्नु पऱ्यो हुन्थ्यो भन्ने खालको पनि देखिन्छ। त्यो चाहिँ देखियो, तर एकदमै बढी नै चाहिँ देखिनँ। सायद फोकस पनि आफ्नो अलिकति झन् केही नजानेर त्यो फिल्डमा लाग्दाखेरि चाहिँ धेरै मेहनत पनि गर्नुपर्ने अनि धेरै सोच्नु पनि पर्ने भएको भएर फोकस चाहिँ एकदम त्यसमै एकदम स्ट्रिक्टली लागेको थियो। अनि यताउता धेरै अरूलाई अब्जर्भ गर्नभन्दा पनि आफैलाई कसरी त इम्प्रुभ गर्ने, अर्कोमा कसरी राम्रो जजमेन्ट, जजहरूको रिमार्क्स कसरी राम्रो बनाउने, त्यस्तो खालकोमा धेरै एटेन्सन जान्थ्यो अनि कसरी सिक्ने भन्नेमा। तर ओभरअल केही हदसम्म चाहिँ आफूले कम मिहिनेत गरेर अर्काले बरु अलिकति बिगार्दै हुन्थ्यो भन्ने खालको त देखिन्छ नै त्यो चाहिँ के हदसम्म।
हजुर, एट फाइनलको डेमा चाहिँ जुन हजुर थर्ड घोषणा भयो नि, हजुर, त्यो हुँदाखेरि चाहिँ हजुरको सबैभन्दा पहिला चाहिँ मनमा के आएको थियो?
हजुर। थर्ड अनाउन्स हुँदाखेरि चाहिँ अलिकति अब होप चाहिँ थियो, 50-50मै थिएँ म हो कि होइन त्यो थाहा थिएन। अनि अब भोटको लागि पनि कोसिस त गरेकै हो। अनि सबैभन्दा सुरुमा चाहिँ सबैजना जसकोलाई मैले भनेको थिएँ भोट गरिदिनुहोस्, अनि कतिजनाले भोट गरेरै स्क्रिनसट पठाउनुहुन्थ्यो अथवा घरमा आएको बेलामा पनि कसरी गर्ने भनेर सोध्नुहुन्थ्यो। अनि त्यो सोधेको कुराहरू चाहिँ मलाई याद आयो कि झलक्क, ए सबजनाले त्यो एक एकजनाले गरेको भोटले गर्दाखेरि त म थर्ड भएँ नि। फाइनल चाहिँ कम्प्लिटली भोटिङको आधारमा मात्रै थियो। अनि त्यो कारणले पनि त्यो याद आयो। अनि फुल जर्नीमा जुन जुन साथीहरू बिचमा छुटे नि एक्टिङ स्टारमा, जुन एकदमै केपेबल साथीहरू पनि थिए, उनीहरू पनि याद आए। अनि अब फ्यामिली त अफकोर्स अगाडि नै हुनुहुन्थ्यो, उहाँहरू त अब याद अगाडि उहाँहरू स्माइल गरेको अनि खुसी भएको, अनि साथीहरूले एक्टिङ स्टार कि अरू अरू साथीहरूले ताली बजाएको सुनेर म त्यो फ्यामिली र आफ्नो एकदम मिल्ने साथीहरू अनि त्यहाँ दुइटै खुसी भएको देख्दाखेरि चाहिँ यस्तो एकदम आनन्द आयो। अनि सुरुको थर्ड चाहिँ मेरो कस्तो थियो भन्दा they are happy भन्ने खालको थियो।
ओके, अनि हजुरको त्यो सकिसकेपछि हजुरको जुन त्यसपछिको हजुरले फर्स्ट कार्य के गर्नुभयो?
हजुर। त्यो सकिन बित्तिकै चाहिँ नेक्स्ट डे म केही रिलेटिभ्सहरूलाई भेट्न गएँ जसले एकदम सपोर्ट गरिराख्नु भएको थियो। अनि एकजना रिलेटिभको चाहिँ हेल्थ पनि खराब थियो। फर्स्ट काम चाहिँ त्यो गरेँ। अनि सेकेन्ड काम चाहिँ जुन यो एकाडेमीमा मैले के हदसम्म वर्कसप लिएको थिएँ अनि त्यसले पनि मलाई बेनिफिट गरेको थियो जस्तो लागेको थियो मलाई। अनि त्यहाँ गएर पनि मैले सरहरूलाई, मेन्टर्सहरूलाई thank you भनेको थिएँ। अनि त्यही नै थियो फर्स्ट कुरा चाहिँ।
ओके, हामी इन्डिङमै छौँ। सो एट इन्डिङमा हजुरले चाहिँ अब यो एक्टिङ करियरलाई अब हामीले हजुरले अबको 10 वर्षपछि अर्थात् 5 वर्षपछि हजुरलाई हामीले कुन लेभलमा हेर्न पाउँछौँ?
मलाई चाहिँ सुरुमा एज एन एक्टर बढी डेभलप हुनु छ एज अ स्टार भन्दा पनि, किन भन्दा ट्यालेन्ट भनेको यस्तो कुरा हो जुन आफूसँग रहिरहँदाखेरि कसैले अपर्च्युनिटी नदिँदाखेरि पनि गुमाइँदैन। स्टारडम भनेको फेरि एउटा कन्ट्रोभर्सीले डुब्छ नि त। त्यो कारणले चाहिँ मलाई स्टारडम भन्दा पनि एज एन एक्टर फ्लोरिस हुनु छ। अनि एज अ ह्युमन बिङ पनि इभा घिमिरे भनेको चाहिँ जस ओभरअल दुई तिनवटा कुरामा जान्ने मान्छे रहेछ अथवा केही गर्नलाई मेहनत गरेको मान्छे रहेछ भन्ने खालको एउटा इमेज चाहिँ बन्दी हुन्थ्यो अथवा होस् भन्ने हो। र ओभरअल चाहिँ म अहिले जस्तो छु त्यस्तै नै भइराख्न पाऊँ पर्सनालिटी वाइज चाहिँ, तर सायद मेरो प्रोफेसनल लाइफ चाहिँ अझ अगाडि बढोस् र त्यही नै स्टेजमा मलाई फिल्म्सहरूमा राम्रो राम्रो काम गरेको देख्न पाउनुहोस् भन्ने नै चाहन्छु 10 वर्षपछि।
अडियन्सलाई के भन्न चाहनुहुन्छ?
Thank you so much, हजुरहरूले एकदमै सपोर्ट गर्नुभयो। अनि एक्टिङ स्टारकै जर्नीमा पनि धेरै स्ट्रेन्जर्सहरूले पनि त्यो हेरिदिनु भयो, भोट गरिदिनु भयो, अनि त्यो कारणले पनि म यहाँसम्म आएँ। अनि अरू चाहिँ के भन्न चाहन्छु भने इन जनरल पनि तपाईँहरूले जब कुनै फिल्म हेर्नुहुन्छ तब चाहिँ for the story line, for the तपाईँहरूलाई मनपर्ने एक्टर एक्ट्रेसेस भन्दा पनि जेन्युनली एउटा क्राफ्टको रूपमा हेर्नुहोला, चाहे नेपाली फिल्म हेर्नुहुन्छ अथवा अरू कुनै फिल्म हेर्नुहुन्छ। र यो कला क्षेत्रलाई पनि एक हिसाबले कुनै ब्याड क्षेत्र जस्तो तरिकाले नहेरिदिनु होला, त्यो चाहिँ भन्न चाहन्छु म। किनकि जति एउटा डक्टरलाई इन्जिनियरलाई पढ्नमा लाग्छ त्यति नै एक्टिङ सिक्नमा त अझ बढी लाग्दो रहेछ जस्तो भइरहेछ मलाई। किनकि मैले जति यता पढेँ नि त्योभन्दा पनि ओभरअल लाइफको ज्ञान चाहिँ मैले एक्टिङबाट पाइरहेको छु कि। अनि त्यसैले मलाई चाहिँ के लाग्छ भन्दा यो क्षेत्रलाई चाहिँ नेग्लेक्ट गर्नु हुँदैन, आफूभित्र भएको कलालाई पनि नेग्लेक्ट गर्नु हुँदैन। सम्पूर्ण आफ्नो काम धाम नै छोडेर यसमै लाग्नु भनेको पनि होइन, किनभने अनिश्चित कुराहरू हुन्छ नेपालमा। तर चाहिँ आफूभित्र भएको कलालाई चाहिँ अझै मजाले निहालेर हेर्नुहोला र जो पनि मम्मी बाबा हुनुहुन्छ आफ्नो बच्चाहरूलाई चाहिँ त्यो फिल्डमा पनि लाग्न दिनुहोला भन्न चाहन्छु।
Okay, thank you so much आइदिनु भएकोमा, यति धेरै एकदमै पोजिटिभ कुराहरू सेयर गरिदिनु भयो। Thank you for coming.
हजुर,
अनि फेरि पनि हामी हजुरको राम्रो राम्रो क्रियाहरू हेर्न पाऊँ। यसै गरी हजुरको राम्रो राम्रो अझै अर्को सोहरूमा जानुभएर अझै पनि राम्रो पदमा होल्ड गर्नुभएको, अनाउन्स भएको हेर्न चाहन्छौँ हामी। Thank you so much.
Thank you so much for inviting me.